स्वास्थ्य सुविधामा नगरवासीको सहज पहुँच पुर्याउने उद्देश्यले चन्द्रागिरी नगरपालिकाले 15 शैय्याको नगर अस्पताल बनाउने महत्वाकांक्षी योजना बनायो। अस्पताल बनाउन चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोट गोदाम चौरमा रहेको सार्वजनिक जग्गा झण्डै 18 महिनाको अथक मेहनत र ताकेतापछि नेपाल सरकार मन्त्री परिषदको 2079 फागुन 4 गतेको बैठकले चन्द्रागिरी नगर अस्पताल बनाउन नगरपालिकालाई 23 रोपनी सार्वजनिक जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो।
यतिखेर हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 स्थित थानकोटको प्राथमिक अस्पतालको प्राङ्गणमा छौँ। चन्द्रागिरी नगरपालिकाले आफ्नो नगर अस्पताल बनाउने भन्दै सङ्घीय सरकारसँग 23 रोपनी जग्गा प्राप्त गरेपछि यो ठाउँमा नगर अस्पताल बनाउनको लागि यो स्थान तोकेको छ।
यसपछि नगरपालिकाले 2079 फागुन 21 गते अस्पतालको नयाँ भवन निर्माण गर्न बोलपत्र आह्वान गरेको थियो। 2080 आषाढ 20 मा चन्द्रागिरी नगरपालिका र निर्माण कम्पनी MA construction प्राली बीच 2 वर्षभित्र भवन निर्माण सम्पन्न गर्ने गरी द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता त भयो, तर काम सुरु भएन। दिन, हप्ता, महिना गर्दै आधा वर्ष बित्यो, तर अस्पताल निर्माणको काम सुरु नै हुन सकेन। अन्तत सम्झौता भएको 7 महिनापछि नगरपालिकाले नगर अस्पताल बन्दैछ, हामी काम गर्दैछौँ है भन्ने सन्देश दिनका लागि मात्रै नगर अस्पताल शिलान्यासको एक औपचारिक कार्यक्रम गर्यो 2080 माघ 3 गते। त्यतिखेरसम्म अस्पताल निर्माणको सम्झौता भएको 7 महिना बितिसकेको थियो। 20 करोड 75 हजार रुपैयाँमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको MA construction private लिमिटेडले नियमअनुसार कुल बजेटको 10% को दरले 2 करोड रुपैयाँ नगरपालिकासँग पेशकी स्वरूप लियो। 24 महिनामा अस्पताल निर्माण भइसक्नुपर्नेमा सम्झौताको 10 महिना बितिसक्दा समेत भवन निर्माणको काममा वोरको सिनको पर सरेको छैन।
यो सबै नगरपालिकाको जनताले सुविधा लिनको लागि अस्पताल बनाउँछु भनेर एउटा गौरवको प्रोजेक्ट सबै चुप लाएर बसेका छन्। अहिले 7 महिना यसको चाहिँ टेन्डर भएको समय भयो। मान्छे त्यहाँ पर्खामा यसो बाहिर हेर्छन्, म पनि प्रायः जान्छु, कहिले बन्छ भन्छ। अब लाज लाग्ने अवस्था भइसक्यो।
नगर प्रमुख घनश्याम गिरीले भवन शिलान्यास गरेको मात्रै एउटा खाल्टोमा समेत पनि एउटा इँटा थप्ने सम्मको काम हुन सकेको छैन।
सम्झौता गरेको 7 महिनापछि 2080 माघ 3 गते नगरपालिकाका मेयर घनश्याम गिरी, उपमेयर बसन्ती श्रेष्ठ, प्रवक्ता कृष्णप्रसाद खड्की लगायतका टिम बडो तामझामका साथ शिलान्यासका कार्यक्रममा जुटे। तर आजको दिनसम्म आइपुग्दाखेरिसम्म पनि यो खाल्टो, शिलान्यास गरेको यो खाल्टोमा एउटा इँटासम्म पनि थप्ने काम भएको छैन।
चन्द्रागिरी नगरपालिकाले प्रमुख प्रशासकीय भवनलाई नगरको पहिलो गौरवको आयोजना भन्दै गर्दा निर्माणाधीन नगर अस्पताललाई दोस्रो ठूलो आयोजनाको रूपमा दावी गर्दै आएको छ। त्यसो त चन्द्रागिरी नगरपालिकाकै वडा नम्बर 8 बौथली चोकमा सामुदायिक अस्पताल बनाउने भनेर बागमती प्रदेश सरकार र स्थानीय तह बीचको समपूरक बजेटमा करोडौंको लागतमा भवन निर्माण सम्पन्न भएको पनि धेरै समय बितिसक्यो। अस्पतालको प्रारूपमा निर्माण भएको उक्त भवनलाई नगरपालिकाले बेवास्ता गरेपछि अहिले त्यो विशाल भवनमा सामान्य स्वास्थ्य चौकीमा सीमित भएको छ। सो भवनमा नगर अस्पताल बनाएर स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने स्थानीयले पटक पटक सुझाव दिए पनि नगरपालिकाले भने उक्त भवनमा अस्पताल सञ्चालन गर्न प्राविधिक कठिनाई रहेको बताइरहेको छ। नगर प्रमुख घनश्याम गिरी आफ्नै निवास अगाडिको सार्वजनिक जग्गामा अस्पताल निर्माणका लागि अग्रसर भएका हुन्।
करिब 21 करोड लागतमा यो नगर अस्पताल बन्दैछ। ठेकेदार कम्पनीले करोड रुपियाँ लगिसके। सम्झौता भएको 9 महिना पनि बितिसक्यो, साथै शिलान्यास भएको 3 महिना पनि भइसक्यो, तर यो नगर अस्पतालको काममा भने सिङको भाँचिएको छैन।
तर यही आयोजना सम्झौता भएको 10 महिना र शिलान्यास भएको 3 महिना बितिसक्दा समेत निर्माण कम्पनीले काम नगर्दा पनि नगरपालिका मूक दर्शक बनेर बसेको छ।
चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीको दैलैमा बन्न लागेको यो नगर अस्पताल सम्झौता भएको 9 महिना बितिसक्दा पनि सिङको भाँचिने काम नहुँदासम्म पनि नगरले आजका दिनसम्म कुनै अनुगमन गरेको देखिँदैन।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष समेत रहेका नगर प्रबक्ता कृष्ण प्रसाद खड्गी र नगर प्रमुख घनश्याम गिरीको घर आँगनमै जोडिएको यो अस्पतालको शिलान्यास भएको 3 महिना बितिसक्दासम्म पनि कामको थालनी हुँदैन भने नगरभित्र त्यस्ता ठूला आयोजना निर्बाध रूपमा सञ्चालन हुन्छ भन्नेमा के अपेक्षा गर्ने? लगभग 21 करोडमा बन्न लागेको यो आयोजनाको त यो दुरावस्था छ भने अन्तर्राष्ट्रिय दात्री निकायको सहयोगमा करिब 100 करोड रुपैयाँको लागतमा सुविधा सम्पन्न प्रसुति अस्पताल यही ठाउँमा निर्माण गर्छु भनी प्रमुख गिरीको ठाउँ ठाउँमा गर्ने उद्घोषले के सार्थकता पाउला त?
जर्मन सरकारबाट हुन लागेको केएफडब्लु, खास गरी यो केएफडब्लु भनेको, केएफडब्लु ब्याङ्क भनेको चाहिँ जर्मन सरकारको एउटा वर्ल्ड्स लिडिङ एउटा प्रोमोसनल ब्याङ्क हो। त्यो ब्याङ्कले त्यो चाहिँ इयुको त्यसको संलग्नता छ जर्मन सरकारको, त्यसको मार्फतमा करिब 1 अर्बको प्रसुति सेवा हस्पिटल यहाँ थप यो तल्लो तहमा जुन चाहिँ अहिले जस्ता भएको ठाउँ छ यहाँ चाहिँ यो बन्न लागिरहेको छ।
20 करोडको योजनामा बन्न लागेको यो अस्पतालको हविगत त यस्तो छ भने 100 करोडको लागतमा सुविधा सम्पन्न अस्पताल बनाउँछु भन्ने मेयर घनश्याम गिरीको सपनाले कतिको सार्थकता पाउला?
निर्माण कम्पनीले 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी गरेको सम्झौता मध्ये 10 महिना खेर गइसक्यो। अझै काम कहिले सुरु हुन्छ यकिन छैन। अधिकांश ठेकेदार कम्पनीले विभिन्न बहाना बनाउने र समयमै काम सम्पन्न नगर्ने देशमा परिपाटी नै बनिसकेको छ। यस्तै परिपाटी चन्द्रागिरी नगरपालिकाको नगर अस्पताल भवन निर्माणमा पनि देखिएको छ। झण्डै 20 लाख रुपैयाँ लागतमा बनाइएको डीपीआर नै गलत भएको भन्दै निर्माण कम्पनीले विभिन्न बहाना बनाउँदै समय गुजार्ने र लागत शून्य मात्र बनाउने दाउमा छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा नगर प्रबक्ता कृष्ण प्रसाद खड्की भने नगर अस्पतालको विषयमा यस्तो भन्नुहुन्छ।
एमए कन्स्ट्रक्सनका डाइरेक्टर दीपक बरालजीलाई मैले सम्पर्क गरेँ। मैले सम्पर्क गर्दाखेरि उहाँले चाहिँ तत्काल बनाउने भन्ने कुरा गर्नुभयो। मलाई तत्काल सरकार थाहा छैन। हाम्रो नगरपालिकामा यो एउटा गौरवको प्रोजेक्ट, यो समयमा सिद्धिएन भने यसको चाहिँ क्षतिपूर्ति कसले तिर्ने? तपाईँले क्षतिपूर्ति पनि तिर्ला, तर हाम्रो चाहिँ हस्पिटल चाहिँ बनेन भने को जिम्मेवार? तपाईँ चाहिँ टेन्डर तपाईँ पार्यो, टेन्डर अनुसार चाहिँ तपाईँले सहमति अनुसार काम गर्दै जानु पर्यो। सहमति अनुसार चाहिँ तपाईँले जे जे समस्या आउँछ त्यो सहजीकरण हामी वडाले, नगरपालिकाले, हाम्रो समाजले जे जे गर्न सक्छ हामी सहजीकरण गर्न तयार छौँ। तर तपाईँले कामै सुरु गर्नु भएन भन्ने कुरा मैले अस्ति 7 गते उहाँसँग सम्पर्क गरेको थिएँ।
नगरपालिकाले स्वास्थ्य क्षेत्रमा धेरै लगानी गरेको छ। नगरको प्रत्येक वडामा सुविधा सम्पन्न र दक्ष जनशक्ति सहितको स्वास्थ्य चौकी निर्माण भएका छन् र सेवा सुविधा पनि प्रदान गर्दै आएका छन्। चन्द्रागिरी नगरपालिकाले कोभिड-19 को समयमा जनस्वास्थ्य क्षेत्रमा गरेको कामको सर्वत्र प्रशंसा पनि भएको हो। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन र नगरमै सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने हुटहुटी बोकेका नगर प्रमुख गिरीले लायन्स क्लबसँग बन्दै नबनेको नगर अस्पताल परिसरमा डायग्नोसिस सेवा सञ्चालन गर्न दिने सम्मको सम्झौता गर्न भ्याइसकेका छन्।
तर अस्पताल निर्माणको काम सुचारू गर्न उनले ठेकेदार कम्पनीलाई भने कुनै दबाब दिन सकेका छैनन्। त्यसो त नगर अस्पतालको डीपीआरमै समस्या भएको तथ्य पनि बाहिर आएको छ। थानकोटका स्थानीयले पिउने पानीको स्रोत यानि कि बोरिङ र पानी ट्याङ्की समेत अस्पताल निर्माण हुने डीपीआरमा समावेश भएकाले पुनः डीपीआर गर्नुपर्ने हो कि भन्नेमा प्रशासनमा अलमल देखिएको छ।
सम्झौता भएको 9 महिना, शिलान्यास भएको पनि 3 महिना भइसक्यो। नगर अस्पताल किन बनेन भन्दा डिपिआर नै गलत छ भन्ने नगरपालिकाले बल्ल थाहा पायो। यसको जिम्मेवारी कसले लिने?
कुरा जे भए पनि अस्पताल निर्माणको आधा काम सम्पन्न भइसक्नुपर्ने समयसम्म निर्माण कार्य सुरु नहुँदा जनप्रतिनिधि र प्रशासनले जनताको विश्वास दिन प्रतिदिन गुमाउँदै गएको छ।
यो 2 वर्षको अन्तरालमा अब यो नगर अस्पताल बन्छ त?
2 वर्षमा
किनकि 7 महिना त सकिसक्यो।
2 वर्षमा बनाउनुको लागि कागज गरेको छ होइन, उसले चाहिँ टेन्डर हाल्दाखेरिको अवस्थाको। अनि त्यसमा चाहिँ अब के थप घट गर्ने त्यहाँ नियममा जे छ त्यसमा अब म्याद थप्न सक्ने 6 महिनासम्म होला मेरो विचारमा, म्याद थप्न सक्ने अवस्था। हामी पनि कानुन त चल्नु पर्यो। अब त्यो भित्र चाहिँ केही गरी सिद्ध्याउनु पर्छ।
समयमै काम सुरु गरेर तोकिएको समयमा काम सम्पन्न गरी हस्तान्तरण गर्छु भन्दै सम्झौता गरेर काम नगर्ने यस्ता ठेकेदार कम्पनीलाई हर्जाना तिराएर सम्झौता रद्द गर्न सक्नुपर्छ नगरपालिकाले। अन्यथा यस्ता कम्पनीलाई नगरले प्रश्रय मात्र दिने हो भने नगर अस्पताल बनाएर नगरवासीलाई सेवा दिने नगरपालिकाको सपना एकादेशको कथा बाहेक केही हुन सक्दैन।